आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द नमस्कार। आज हामीले यस्तो एउटा विषयमा कुरा गर्न गइरहेका छौँ जुन तपाईँ हामीले जीवनमा एकपटक सुनेका पनि हुन सक्छौँ, नसुनेका पनि हुन सक्छौँ, तर कयौँ मान्छेहरूले यस विषय बारम्बार उठान गरिरहन्छन्, यस विषयमा छलफल गरिरहन्छन्। त्यो विषय भनेको अन्डा मांसाहारी हो कि शाकाहारी हो। कसैले भन्छ अन्डा त शाकाहारी हो किनकि यसमा मासु नै हुँदैन, कोमल हुन्छ, यो नरम हुन्छ खाँदा पनि। अर्कोले भन्छ होइन, अन्डा त मांसाहारी नै हो किनभने अन्डाबाट नै चाहिँ नयाँ जीवको उत्पादन हुन्छ, नयाँ त्यसबाट चल्ला निस्कन्छ, त्यो चल्ला निस्केर त्यो पछि गएर कुखुरा बन्छ, त्यो नै मांसाहारी हो भने अन्डा चाहिँ कसरी शाकाहारी हुन सक्छ भनेर प्रश्न पनि उठाउँछन्। यसरी एउटै विषयमा फरक फरक धारणा र विचार सुनिन्छ। त्यसैले धेरै मानिसहरू अलमलमा पर्छन्, के हो त अन्डा वास्तवमा शाकाहारी हो कि मांसाहारी हो भनेर। तर यो विषयलाई बुझ्नुभन्दा पहिला एउटा कुरा बुझ्नुपर्छ, धर्मशास्त्रले कुनै पनि खानेकुरालाई केवल त्यसको स्वाद वा रूप हेरेर निर्णय गर्दैन। धर्मशास्त्रले त्यसको उत्पत्ति, त्यसको स्वभाव, त्यसको शरीर र मनमा पार्ने प्रभाव र त्यसबाट जोडिएको अहिंसाको सिद्धान्तलाई पनि हेर्छ। यही कारणले अन्डाको विषयलाई पनि गहिरेर बुझ्न आवश्यक छ। अन्डाको चाहिँ वास्तवमा के हो त, यस विषयमा हामीले अब सूक्ष्म तरिकाले चाहिँ अध्ययन गर्नु आवश्यक छ मित्र। सबैभन्दा पहिले अन्डा कस्तो र के हुन्छ भन्ने बारेमा बुझौँ। कुखुराले अन्डा दिन्छ, तपाईँ हामीलाई थाहै छ, तर सबै अन्डाबाट चल्ला निस्कँदैन हो। तपाईँ हामीले पनि गाउँघरमा बुढापाकाहरूबाट सुनेका छौँ बतासी अन्डा भनेर। बतासी अन्डाले चल्ला निकाल्दैन मित्र। यदि भाले र पोथीको संयोग भएको छ भने केही अन्डा निषेचित हुन्छन् र उचित वातावरण पाए भने तीहरू चल्ला बन्न सक्छन्। तर आज बजारमा पाइने धेरैजसो अन्डा अनिषेचित हुन्छ, अर्थात् त्यसमा चाहिँ भाले लगाइएको हुँदैन र ती चल्लाबाट बच्चा निस्कँदैन। यही ठाउँबाट विवाद सुरु हुन्छ। केही मानिस भन्छन् जसबाट चल्ला बन्दैन यो त मांसाहारी नै भयो, कसरी त? जसबाट चल्लाबाट, जस फुलबाट यदि अन्डाबाट चल्ला बन्दैन भने यो मांसाहारी कसरी भयो भनेर गम्भीर प्रश्न राख्छन्। तर धर्मशास्त्रले कुनै कुरा यति सरल रूपमा हेर्दैन। धर्मशास्त्रको उद्देश्य भनेको यसको जराबाट जरा जरामा पुगेर अध्ययन गर्नु हो। धर्मको मूल शिक्षा केवल जीव मार्नु होइन भन्ने मात्र होइन। धर्मले भन्छ मानिसले यस्तो आहार रोज्नुपर्छ जसले मनलाई शान्त, बुद्धिलाई स्वच्छ र जीवनलाई सात्विकत्व बनाओस्, जीवनलाई सरल बनाओस्। यही कारणले हिन्दू धर्ममा धेरै साधु सन्त, ब्राह्मण सन्त बस्ने मानिस र मन्दिरका पुजारीहरूले अन्डा खानु उचित मान्दैनन्। किन प्रश्न उठ्छ? किनकि अन्डा पशुबाट प्राप्त हुने आहार हो। तपाईँ हामीलाई थाहा छ, अन्डा त्यसबाट बच्चा कोरलिए पनि नकोरलिए पनि त्यो चाहिँ बतासी अन्डा भए तापनि नभए तापनि त्यो पशुबाट प्राप्त हुने नै आहार हो। त्यसैले यसलाई सात्विक भोजनको श्रेणीमा राखिँदैन। धर्मशास्त्रले भोजनलाई सामान्यतः तीन प्रकारले विभाजन गरेको छ मित्र। त्यो हो सात्विक, राजसिक र तामसिक। सात्विक भोजनले मनलाई शान्त बनाउँछ, मनलाई आनन्ददायक बनाउँछ। यस अन्तर्गत फलफुल, अन्न, दाल, दुध, घिउ, तरकारी जस्ता भोजन यसमा पर्छन्। राजसिक भोजनले मनमा इच्छा, काम, उत्तेजना र चञ्चलता बढाउँछ, मानिसहरूलाई उत्तेजित बनाउँछ भने तामसिक भोजनले शरीरमा आलस्यता, शरीरमा भारीपन र मानसिक अशान्ति बढाउने काम गर्छ। त्यसैले हामीले कुनै पनि भोजन लिनुभन्दा पहिला सोच्नु आवश्यक छ। धार्मिक परम्परामा अन्डालाई सात्विक भोजन मानिँदैन। त्यसैले व्रत, पूजा, ध्यान र आध्यात्मिक साधनाको समयमा अन्डा नखाने चलन बसेको हो। यसको अर्थ अन्डा खाने सबै मानिस गलत हुन् भन्ने होइन, अन्डा खाँदैमा सबै कुरो बिग्रिन्छ भन्ने पनि होइन। तर धर्मशास्त्रले मुख्य रूपमा मानिसलाई आफ्नो आध्यात्मिक लक्ष्यअनुसार जीवनशैली रोज्न सिकाउँछ। तपाईँ कुन नेचरको मानिस हो, कस्तो खालको जीवन जिउन चाहनुहुन्छ भन्ने कुरा तपाईँको खानाले पनि प्रभाव पार्छ मित्र। तपाईँ कस्तो खानुहुन्छ, तपाईँको नेचर त्यस्तै बन्छ। त्यसैले यदि कसैले आध्यात्मिक रूपमा ध्यान, जप र मनको शुद्धिलाई प्राथमिकता दिन्छ भने उसलाई सात्विक भोजन अपनाउन प्रेरणा दिन्छ, उसले सात्विक भोजन ग्रहण गर्नुपर्छ। तर आज विज्ञानले अन्डामा राम्रो प्रोटिन, भिटामिन र पोषक तत्त्वहरू रहेको बताउँछ। यो वैज्ञानिक दृष्टिकोणबाट हो। यो विज्ञानले चाहिँ अन्त अन्डाको अध्ययन गरेर निकालेको चाहिँ एउटा चाहिँ परिणाम हो। यो एउटा चाहिँ अन्डाको चाहिँ एउटा चाहिँ खानुको फाइदा पनि हो। तर धर्मशास्त्रको उद्देश्य पोषणको सूची बनाउनु होइन। धर्मशास्त्रले पोषणको कति पोषण छ त्यो खानामा भनेर अध्ययन गर्दैन। धर्मशास्त्रको उद्देश्य भनेको मानिसको शरीरसँगै मन र चेतनाको पनि विकास गर्नु हो। मानिसलाई धर्म, कर्म र सत्यप्रति चाहिँ सत्यको बाटोमा लाग्न प्रेरित गर्नु हो। सत्यको बाटोमा मार्ग अपनाउनको निम्ति उसलाई लैजानु हो। त्यसैले विज्ञान र धर्मले एउटै विषयलाई पनि फरक दृष्टिकोणबाट हेर्न सक्छ। दुवैको उद्देश्य फरक हुन्छ। अन्ततः यो प्रश्नको उत्तर तपाईँ कुन आधारमा खोज्दै हुनुहुन्छ भन्नेमा निर्भर गर्छ। हो, विज्ञानको दृष्टिकोणले अन्डालाई सबैभन्दा बढी प्रोटिन भएको राम्रो खानाको रूपमा मान्छ। आज प्रोटिनयुक्त खानेकुराको रूपमा अन्डा खानु भनेर सल्लाह दिइन्छ। हामी हाम्रा बच्चाहरूलाई चाहिँ परिश्रम गर्ने मानिसहरूलाई अन्डा खाने सल्लाह दिन्छौँ। विज्ञानले पनि सल्लाह दिन्छ, डाक्टरहरूले सल्लाह दिनुहुन्छ। तर धर्मशास्त्रको उद्देश्य त्यस्तो होइन। धर्मशास्त्रले त यसबाट कति प्रोटिन छ छैन भनेर अध्ययन गर्दैन। धर्मशास्त्रले त त्यो मानिस नैतिकताको बाटोमा हिँड्छ कि हिँड्दैन, त्यो मानिस सादा र सरल जीवन जिउन सक्छ कि सक्दैन भनेर हेर्छ। त्यसैले दुवैको दृष्टिकोण फरक छ मित्र। अन्ततः यो प्रश्नको उत्तर खोज्दै कुन आधारमा खोज्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ सोचमा निर्भर गर्छ। यदि प्रश्न केवल पोषणको हो भने उत्तर फरक हुन सक्छ। यदि प्रश्न धर्मको दृष्टिकोणबाट हो भने परम्परागत हिन्दू मान्यताले अन्डालाई सात्विक भोजन मानेको छैन। त्यसैले धेरै धार्मिक परम्परामा यसलाई त्याग गर्ने अभ्यास पाइन्छ, अर्थात् यसलाई त्याग गर्न सल्लाह दिइन्छ। त्यसैले हामीले एउटा ठुलो शिक्षा पनि लिन सक्छौँ मित्र। धर्मले केवल के खाने के नखाने भन्ने प्रश्न बारेमा उत्तर दिँदैन। धर्मले किन खाने र खानेकुराले हाम्रो शरीरमा कस्तो प्रभाव पार्छ भन्ने प्रश्न सोध्न सिकाउँछ। अन्ततः यो प्रश्नको उत्तर तपाईँ कुन आधारमा खोज्नुहुन्छ भन्ने कुरामा निर्भर गर्छ। यदि प्रश्न केवल पोषणको हो भने उत्तर फरक हुन्छ। यदि धर्मशास्त्र दृष्टिकोणबाट परम्परागत हिन्दू मान्यताले अन्डालाई सात्विक भोजन मानेको छैन। त्यसैले धेरै धार्मिक परम्परामा यसलाई त्याग गर्ने अभ्यास दिइन्छ। अब हामीले यसबाट ठुलो एउटा शिक्षा लिन सक्छौँ मित्र। अब अन्डा वास्तवमा खाने कि नखाने त तपाईँको सोच र दृष्टिकोणमा यो कुरा निर्भर गर्छ। हामीले धार्मिक दृष्टिकोणबाट पनि यसलाई बुझ्ने कोसिस गऱ्यौँ, हामीले वैज्ञानिक दृष्टिकोणबाट पनि यसलाई बुझ्ने कोसिस गरौँ भने अब तपाईँले चाहिँ अन्डा खाँदैमा तपाईँको शरीर, अन्डा खाँदैमा तपाईँको चाहिँ विचार, तपाईँको बुद्धि चाहिँ पुरै चाहिँ कुबाटोमा लाग्छ, अर्थात् खाना हुँदैन भन्न खोजेको होइन। यसले के मात्रै भन्न खोजेको हो भने अन्डा खानुहुन्छ कि हुँदैन भन्ने कुराको तपाईँको निर्गुल तपाईँको शारीरिक दृष्टिकोणबाट तपाईँ यसलाई हेर्नुहुन्छ कि अर्थात् तपाईँ मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्नुहुन्छ, त्यसमा भर पर्छ। तपाईँ मानसिक रूपमा शान्ति चाहनुहुन्छ, धर्मप्रति, भगवान्प्रति, हिन्दू आस्थाप्रति विश्वास गर्नुहुन्छ, मन विचार र बुद्धिमा शुद्धता चाहनुहुन्छ भने तपाईँ शास्त्रले भनेका कुरा, शास्त्रले अपनाएको बाटो अपनाउनुहोस्, त्यसमा ढुक्क हुनुहुन्छ, किन तपाईँलाई दुविधा हुँदैन। तपाईँले यदि आफूले आफूलाई धार्मिक नैतिकवान, तपाईँले आफूले आफूलाई चाहिँ धर्मप्रति आस्थावान मानिस सोच्दै हुनुहुन्छ, फेरि अन्डा खाँदै हुनुहुन्छ भने तपाईँको मनले तपाईँलाई अस्वीकार गर्न सक्छ। आफ्नो मनलाई स्वीकारयोग्य बनाउनको निम्ति तपाईँले अन्डालाई त्याग्नु पर्यो। होइन, तपाईँ धर्म कर्मप्रति चाहिँ विश्वास यदि कम राख्नुहुन्छ, होइन, शरीरलाई महत्त्व दिन्छ, शरीर पनि एउटा आत्माहरूको पवित्र घर हो, शरीरलाई स्वस्थ र शुद्ध पार्नुपर्छ। यो शुद्ध र शरीर स्वस्थ र शुद्ध पारियो भने पनि, शरीरलाई स्वस्थ राखियो भने पनि हामीले भगवान्कै सेवा गरिरहेका छौँ भन्ने एउटा मान्यता राख्नुहुन्छ भने तपाईँले अन्डा खाँदा पनि फरक पर्दैन। त्यो चाहिँ तपाईँको आफ्नो दृष्टिकोणमा भर पर्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो यदि मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस् त, धन्यवाद।